हेलो साथीहरू, आजको यस भिडियोमा हामीले पाम्स V2 मा स्वास्थ्य संस्थाबाट औषधि तथा औषधिजन्य सामग्रीहरू खर्च निकासा गर्ने तरिका सिक्छौं। अर्थात् हाम्रो स्टोरमा भएको औषधि तथा औषधिजन्य सामग्रीहरू विभिन्न कार्यक्रमहरूमा खर्च भइरहेको हुन्छ। जस्तै ओपीडी डिस्पेन्सरीमा, गाउँघर क्लिनिकमा, खोप क्लिनिकमा, महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रममा ती औषधिहरूलाई खर्च भएको औषधिहरूलाई कसरी हामीले खर्च निकासा गर्ने, कसरी घटाउने त हाम्रो स्टोरबाट, त्यो कुरा चाहिँ हामी यसमा यो भिडियोमा सिक्नेछौँ है त। ल, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, पाम्स V2 खोल्नुपर्ने हुन्छ है। पाम्स V2 चाहिँ स्टोर किपरको युजरबाट खोलिसकेका छौँ। यसमा सबभन्दा पहिला हामीले चाहिँ अभिलेख प्रविष्टिमा जानुपर्ने हुन्छ। त्यसपछि सम्पत्ति तथा जिन्सी सम्बन्धीमा क्लिक गर्छौँ। यसमा माग फारम है, माग फारममा चाहिँ संस्थागत माग फारमको कुरा हामीले गरिसकेका छौँ। संस्थागत माग फारम भनेको एउटा संस्थाबाट अर्को संस्थामा माग गर्नको लागि यो संस्थागत माग फारम भरिन्छ। अहिले चाहिँ हामीले आन्तरिक माग फारम भर्छौँ है। खर्च निकासा गर्नको लागि आन्तरिक माग फारम पहिला तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि यो एड न्यू बटनमा क्लिक गर्छौँ है। त्यसपछि यहाँ मितिहरू देखाइरहेछ। यसमा शाखा चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। शाखामा चाहिँ आफ्नो संस्था सेलेक्ट छनौट गर्नुहोला। त्यसपछि माग गर्ने कर्मचारी पनि हामीले यहाँ चाहिँ तोक्नु पर्ने हुन्छ। जुन यहाँहरूले अलरेडी बनाइसक्नु भएको छ भने त्यो तोक्नु होला। यदि बनाउनु भएको छैन भने यो के भन्छ सब एडमिन को युजरबाट लगइन गरेर प्रणाली व्यवस्थापनमा गएर यसमा चाहिँ कर्मचारी सम्बन्धी विवरणमा क्लिक गरेर यहाँ कर्मचारी तथा पदाधिकारी विवरणमा क्लिक गरेर यहाँ यो जुन कर्मचारीलाई यहाँ थप्नुहुन्छ त्यो कर्मचारीको यहाँ नाम छ भने ठिकै छ, छैन भने एड न्यूमा गरेर उहाँको यो सबै डिटेलहरू भरेर उहाँको प्यान नम्बर, त्यसपछि उहाँको मोबाइल नम्बर दिएर अवस्थामा सक्रिय गरेर युजरमा चाहिँ यो प्रयोग बनाउनेमा हो दिएपछि यो भूमिकामा चाहिँ उहाँको युजर राख्नु होला है। युजर राखेर अरू सबै डिटेलहरू भइसकेपछि सेभ गरिसकेपछि उहाँ यस्तो उहाँको युजर चाहिँ बन्छ। त्यसपछि हामी फेरि चाहिँ यहाँ आउँछौँ। यसरी हामीले यो बनाइसकेका छौँ। त्यसपछि प्रयोजन भनेको हामीले कुन कार्यक्रमको लागि औषधि माग गर्दैछौँ त, जस्तै अब ओपीडी डिस्पेन्सरीको हो कि महिला स्वयंसेवा कार्यक्रमको हो कि गाउँघर क्लिनिक खोप क्लिनिकको हो कि। अहिले चाहिँ हामीले माग गर्न भनेको ओपीडी कार्यक्रमको लागि हो, त्यही भएर हामीले यहाँ ओपीडी लेख्यौँ। सम्पत्तिको प्रकारमा खर्च भएर जाने सम्पत्ति, उपसमूहमा चाहिँ औषधि जन्य माल सामान, उपशीर्षकमा चाहिँ मेडिकल तथा औषधिजन्य माल सामान। त्यसपछि सम्पत्तिमा चाहिँ हामीले के गर्छौँ, अब हामीले यहाँ जस्तै के माग गर्ने त पारासिटामोल टेब्लेट 500 mg, specification यहाँ दिन सकिन्छ 500 mg है। त्यसपछि परिमाण कति माग्ने त, जस्तै 100 पारासिटामोल माग गर्दैछौँ। एकाइमा ट्याब्लेट, क्याफियत खासै अब दिनु पर्दैन, तर यदि केही छ भने दिन सकिन्छ, छैन भने अब नदिए नि हुन्छ। त्यसपछि प्रयोगमा चाहिँ अहिले चाहिँ ओपीडी भनेको यो शाखाको लागि हामी माग गर्दैछौँ है। यसमा चाहिँ हामीले कुनै व्यक्तिको लागि पनि माग गर्न सकिन्छ, जस्तै कसैलाई दिनु पर्यो भने, जस्तै यो व्यक्तिलाई दिनु पर्यो भने कर्मचारी मात्रै सेलेक्ट गर्न सकिन्छ, तर अहिले चाहिँ हामीले शाखा सेलेक्ट गर्छौँ है। यसरी गरिसकेपछि यहाँ एउटा माग गर्यौँ। त्यस्तै अर्को पनि केही सेलेक्ट गर्नुपर्ने छ भने खर्च भएर जाने उपसमूहमा औषधि जन्य माल सामान, त्यसपछि उपशीर्षकमा मेडिकल तथा औषधिजन्य सम्पत्तिमा अब जस्तै vitamin B complex tablet है। यो स्पेसिफिकेसन यसमा छैन, ड्यास गरिदिउँ। परिमाणमा कति, यो पनि 100 जस्तै माग है। यो पनि टेब्लेट, क्याफियत छोडिदिउँ। यो पनि शाखाको लागि, त्यही ओपीडी खर्चको लागि हामीले माग गरिरहेछौँ है। यो एड गर्यौँ। यति एड गरिसकेपछि अब यस्तै यस्तै हजुरलाई आवश्यकता अनुसार आफू अनुसार त्यो माग गर्नुहोला। गरिसकेपछि सेभ अलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो हुन्छ है, यस्तो देखाउँछ। यो कति नम्बर, माग फारम नम्बर 70 हो। अनि त्यसपछि यहाँ गएर अब यसलाई चाहिँ हेर्नु पर्यो भने प्रिभ्यूमा गएर हेर्नु, अब नत्र के भन्छ स्वीकृतकर्ताकोमा पठाउनु पर्ने हुन्छ स्वीकृत एप्रुभल गर्नको लागि। संस्था सेलेक्ट गर्यौँ है, त्यसपछि नाम, त्यसपछि के को लागि पठाउँदैछौँ त एप्रुभ गर्नलाई है। एप्रुभल पठाइसकेपछि अब यहाँबाट गयो। अब कहाँ गयो त एप्रुभलको आइडीमा जान्छ है। यसलाई चाहिँ एकचोटि रिफ्रेस गरौँ। यो पनि अलरेडी मैले लगइन गरेर राखेको छौँ। यहाँ माग फारम भनेर आइसकेको छ एउटा। अब यो आइसकेको छ 70, माग फारम नम्बर 70 चाहिँ आइसकेको छ। यहाँबाट गएर हामीले अब स्वीकृत के के छ भनेर यसरी हेर्न पनि सकिन्छ, छैन ठिकै छ भनेर हामीले यसरी स्वीकृत गरिदिनु पर्ने हुन्छ। यहाँ देखाइरहेछ पारासिटामोल 100 र B complex, vitamin B complex 100 छ। यसरी चाहिँ एप्रुभ गर्छौँ है। यो एप्रुभ भइसकेपछि यति मात्रै हुँदैमा हाम्रो के भन्छ स्टोरबाट यो खर्च निकासा हुँदैन। यसको लागि चाहिँ अब हामीले फेरि स्टोर किपरको एकाउन्टमा गएर अब चाहिँ के गर्नुपर्ने हुन्छ भने यो निकासा फारम भर्नुपर्ने हुन्छ। निकासा फारममा क्लिक गरेर त्यसपछि यहाँ चाहिँ एड न्यूमा क्लिक गर्नुपर्ने हुन्छ। एड न्यूमा क्लिक गरिसकेपछि यहाँ यो सबै आफै आइहाल्छ। माग नम्बर के भन्छ, माग नम्बर 70 अहिले भर्खर भरेको, त्यसपछि सबै आइसक्यो। अब यसमा दुईटा औषधि आएको छ है। अब यो दुईटै औषधिलाई चाहिँ हामीले सरी यसलाई चाहिँ हामीले यहाँबाट कार्यमा गएर क्लिक गर्छौँ। गरिसकेपछि यसमा चाहिँ कतिवटा निकासा परिमाण चाहिँ अब जस्तै हामीसँग अहिले मौजाद यो पारासिटामोल कति छ 900 छ, उहाँले माग गरेको चाहिँ 100 छ। 100 चाहिँ हामीले उहाँलाई दिइदिन्छौँ। यसरी 100 दियौँ, एड गरिदियौँ है, ठिक छ। त्यस्तै अर्को भनेको यो भिटामिन बी कम्प्लेक्स टेब्लेट, यो पनि यसरी गर्छौँ कार्यमा गएर। त्यसपछि यो बी कम्प्लेक्स टेब्लेट उहाँले 100 माग्नु भएको छ, हामीसँग दुईटा ब्याचको छ, एउटा ब्याचको 400 छ, अर्को ब्याचको चाहिँ के भन्छ 100 छ। उहाँले मागेको चाहिँ 100 छ, यो 100 चाहिँ उहाँले निकास गरे। यति भइसकेपछि हामीले चाहिँ सेभ अल गर्छौँ। फेरि सेभ अल गरिसकेपछि फेरि हामीले यसलाई चाहिँ एप्रुभ गराउनु पर्ने हुन्छ। एप्रुभ गर्नलाई फेरि फरवर्ड गऱ्यौँ। फरवर्ड गरेर यहाँ स्वीकृतकर्ता, शाखा, त्यसपछि नाम, अनि के को लागि पठाउँदैछौँ त फर एप्रुभलको लागि। अब यति भइसकेपछि अब हामीले फेरि एप्रुभल एकाउन्टबाट चाहिँ फेरि हामीले यसलाई चाहिँ स्वीकृत गर्नुपर्ने हुन्छ। आइसकेको छ। एप्रुभल एकाउन्टलाई रिफ्रेस गरेपछि निकासा फारममा एउटा आएको छ, यो माग नम्बर 70 आएको छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ प्रिभ्यू गरेर हेर्छौँ के के हामीले चाहिँ निकासा गर्दैछौँ त। पारासिटामोल 100, भिटामिन बी कम्प्लेक्स टेब्लेट 100 है, ठिक छ। यति छ। अब यसलाई चाहिँ कार्यमा गएर यसलाई चाहिँ स्वीकृत गरिदिन्छौँ। यति भइसकेपछि अब हाम्रो स्टोरबाट, हाम्रो मौजाद औषधिको मौजादबाट यो पारासिटामोल र भिटामिन बी कम्प्लेक्स खर्च निकासा भइसक्यो, यो घटिसक्यो, हाम्रो स्टोरबाट घटिसक्यो। अब घटेको छ कि छैन, अब यो चाहिँ अब यो पहिला घटेको छ कि छैन त्यो हेर्नलाई चाहिँ हामीले यसमा प्रतिवेदनमा जानुपर्ने हुन्छ, कार्यालय प्रतिवेदन, अनि त्यसपछि खर्च भएर जाने सामग्री, सम्पत्ति, आर्थिक वर्ष पहिला सेलेक्ट गर्छौँ। आर्थिक वर्ष 82-83, सम्पत्तिमा के हामीले दिएका छौँ उसलाई बी कम्प्लेक्स टेब्लेट, स्पेसिफिकेसनमा अल, अनि त्यसपछि प्रिभ्यू गर्छौँ है। हामीसँग यहाँ पहिला 500 थियो भिटामिन बी कम्प्लेक्स, जसमध्ये निकासा भयो 100, अब हामीसँग बाँकी रह्यो 400। यसरी चाहिँ हामीले चेक पनि गर्न सक्छौँ र हाम्रो स्टोरबाट यसरी घटिसक्यो। अब यति हो हामीले खर्च निकासा अर्थात् आफ्नो आन्तरिक स्वास्थ्य संस्थामा भएको खर्चहरूलाई चाहिँ यसरी चाहिँ हामीले विभिन्न कार्यक्रमहरूमा चाहिँ यसरी निकासा गर्छौँ। अब यसको लागि for more information please like, share and subscribe my channel. यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हजुरहरूले भिडियोलाई लाइक गरिदिनुस्, साथीहरूलाई जानकारीको लागि सेयर गरिदिनुस् र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। हस्, धन्यवाद है।